Hello everyone, नमस्ते and welcome back to Mom and Kids vlog। मेरो आमाले यहाँ चियाउनु हुँदैछ, छोरीले के गर्दैछ भनेर। अब काका दाजुभाइको गाउँ टोल घुम्ने कार्यक्रम हुनु लागेको छ यहाँ। अनि पापा र आमालाई चाहिँ बाई बाई।
Bye bye.
ल अब लाग्यो है काकाहरूकोतिर घुमघाम गर्न आज। यहाँ मास्तिर काकाहरूले बोलाएको बोलाएको हुनुहुन्थ्यो। दाजु बसिराख्नु भएको छ यहाँ। उता हाम्रो ज्वाइँ साहब पसले साउजी भएर यहाँनिर पुरा व्यापारमा व्यस्त हुनुहुन्छ।
चटपटे बनाउनु हुँदैछ भेना।
नानु कता हिँडेको? कहाँ पयो? लु। गोठ हेर्नु गएको? ए ल ल आइपुग्यो है, साह्रै टाढोबाट स्कुलमा चढेर हिँडेर आएको भने 5 मिनटको बाटो। अनि यो चाहिँ सँगा भन्ने बहिनीको घर हो, मेरो फुपूको छोरी। यसो बोलाइ हिँडेको कोही पनि छैन जस्तो छ, तलतिर पसलतिरै होला, कोही कता गएको होला। हाम्रो काकाको घरमा कति राम्रो फुल रोप्नु भएको रहेछ काकीले, गजबको। काकी ल है, हामी त आइपुग्यौँ। के बनाउनु हुँदैछ हौ? के बोल्नु हुँदैछ?
यस्तो त छु किन?
हाम्रो काका काकीको घर आइपुगेको छु मैले यहाँनिर। राम कोपाको घर र छोराहरूको मस्ती तमासा ठुलो, के गर्नु र। यहाँ काकाको छोराको भाइको टोयहरू रहेछ। दुईजनालाई कति दिन भइसक्यो टोय छुनु नपाएको तराईदेखिको, खुब रमाइलो भयो है। यहाँ काकीको घरमा पसिवरी फेरि अर्को काकाकोतिर लाग्यौँ है त। लु काकी बस्नुहोस् है त।
नानी हुन्छ।
ल अर्को काकाको घर आइपुग्यो। यहाँ हाम्रो काका चाहिँ साह्रै जाँगरिलो हुनुहुँदो रहेछ है। बेगमले कति राम्रो फुलाउनु भएको। राम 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 धनियाँ लसुन। मलाई त काठमाडौँको याद हो नि त, कुरिलो छ त।
कुरिलै होला।
आफै अनि कस्तो अर्को खालको कुरिलो काठमाडौँतिर पनि हुन्छ त काका? काठमाडौँतिर पनि हुन्छ त यो अर्को खालको कुरिलो ठुलो खाले। कहाँबाट ल्याउनु भएको? लु हाम्रो काकाले यहाँ कति मजाले, ए हाम्रो काकाको जग्गा राम्रो। यो सिजनमा यी सिमी फलाउनु भएछ काकाले। ओहो कति राम्रो यहाँ धनियाँ सोखहरू। हाम्रो काकाको पोरख है। साउजी भएर बसिराख्नु भएको छ भित्र। यहाँनिर पसल गर्नु पनि भ्याउनुहुन्छ, यस्तो खेतीपाती पनि गर्नु भ्याउनुहुन्छ। ए बासै काकी आइपुग्यौँ है हामी त, काका काकीको घर आइपुग्यो।
ढुँडी बनाएको लुगाहरू उठाएर आज धोएको थिएँ। त तातिन्छ अनि एकदम चिसो काइदा हुन्छ।
ल अब काका चाहिँ अलिक घट्नु भयो जस्तो लाग्यो अहिले चाहिँ।
गर्मीमा
अब हाम्रो काकाको छत खेती छ अरे, अब हेर्नु जानु पर्यो। होइन काका चाहिँ लु जाउँ न त छतमा त हजुरको ऊ हेर्नलाई। यता आमामामामा ऊ तल सिमी हाम्रो काकाको। होइन हाम्रो काकाको कति राम्रो राम्रो फुल फुल रोप्ने सिस्टम हट्यो कि छैन त, फेरि सुरुवात भएछ नि। ल ए हाम्रो काकाको त सबै गमला होममेड हो कि के हो काका? ओहो लालुपाते लालुपाते फुल उता घाम डुब्नु आँटेको छ। ल एलोभेरा पनि कति राम्रो बनाउनु भएको रहेछ। पाते धनियाँ यतातिर, यो चाहिँ साह्रै मिठो हुन्छ, अर्कोभन्दा धेरै कडा लाग्छ यो पाते धनियाँ चाहिँ। होइन काकाज्यू यत्रो चमत्कारी हुनुहुन्थ्यो भनेर त थाहै थिएन त।
काठमाडौँमा तराईमा
पाक्चुवा साग यस्तो पनि हुँदो रहेछ। राम्रो हाम्रो काकाको कति राम्रो। गाजर पनि यति मजाले। हाम्रो काकाले यहाँ के के को बिरुवा राम्रो खोर्सानीहरू है। हाम्रो काकासँग पो छत खेती त सिक्न आउनु पर्ने रहेछ है यहाँ। ए टमाटर फलाउनु भएर धुवा राम्रो है। राई पनि कति राम्रो बनाउनु भएको रहेछ, झपक्क फुल जस्तो। राम्रो राम्रो हाम्रो काकाको आइडिया चक्लेटको बट्टा। यता चाहिँ ए यो के को मल काका?
प्याकिङ गरेर राखेको अब गोबर।
गोबर कहाँ ल्याउनु भएको?
यो किनेर ल्याएको छ।
तर काकाज्यू यो तराईमा त नि खेतीपाती गर्ने जग्गा त आँखाको लेन्स तिन चारवटा जोडेर हेर्दा पनि नभ्याउने खेतीपाती हुन्छ त। अनि यो यत्रो छतमा होइरहन्छ के को यो खेतीपाती यत्रो हुँदा हुँदा बताइदिनु पर्ने रिजन जान्न चाहन्छन् जनता।
यो त अब के भन्दाखेरि आँखाले नभ्याउने ठाउँमा गरेको र यो फरक छ क्या। यो आफ्नै हातले गरेको अनि यो आफूले मल जल लाएर।
अर्ग्यानिक हो यो। यो विषादी युज हुँदैन, आफूलाई खानुलाई होइन। अनि अब चट्ट थोरै किने, अब यो आफूले पुगिहाल्छ, सानोतिनो जानुभएको त्यही भएर।
अनि कुदेर बारी खेतीपाती पुगिराख्नु पनि परेन नि त, रमाइलो मजा एक्सर्साइज पनि भयो होइन, बोरिङ टाइम यत्तिकै सदुपयोग भयो।
परेन परेन। भयो। अनि यो माथि
यो मल चाहिँ, यो चाहिँ मल मिलाएर बनाउनु भएको माटो?
लकडाउन मल मिलाएर ए लकडाउनदेखि सुरु गरेको।
लकडाउनदेखि सुरु गर्नुभएको ए हाम्रो काका यो त्यसो भए लकडाउनको सदुपयोग।
सधैँ परेको।
ल बधाई छ हाम्रो काकालाई। ए दसैँ मलाई त काठमाडौँको याद आयो है काका, आमै कति राम्रो फलाएको चाहिँ करेला पनि।
काका आमै कति यता पो फलाउनु भएको रहेछ चुचे करेला।
यो चाहिँ कि काका मलाई काठमाडौँको याद किन आयो भने भन्नुहुन्छ भने नि, काठमाडौँमा अब थोरै थोरै जग्गा जमिन हुन्छ होइन, घडेरी मात्रै, अनि छतमा हुन्छ क्या।
काका तरकारी पनि फलेको छैन होला।
अनि यो त नयाँ क्रान्ति त हाम्रो गाउँमा तपाईँले सुरुवात गर्नुभएछ है लु।
यो उतातिर यो त्यो चाहिँ ऊ त्यो पल्लो खरबुजा।
ए होइन यस्तो ड्रम किनी ओरी हाम्रो काकाले राम्रो भनेर लौका पनि पो भित्रै यहीँ माथि
मटर।
मोटर पनि यही।
होइन जाँगर भए त हाम्रो तराईमा पनि छतमै पनि हुने रहेछ त हो।
अनि बक्खुलाई तरकारी दुईजना हुनुहुन्छ।
अनि यता ड्रागन फ्रुट छ।
एकछिन नअताउनु है, यहाँ म यहीँ मेरो जाँदैछ स्टेप बाई स्टेप। ए लु मुकबाङ हान्नु चाहिँ हाम्रो काका घरमा आउनु पर्ने रहेछ है। लु सबै थोक रहेछ, काँक्रा सिमी
अब यो यस्तोहरू यो ठुलो खोर्सानी क्या, भोलि ठुल्ठुलो खाने।
हजुर, ए भान्टा खोर्सानी, अनि ए हुँदा हुँदा ब्रोकाउली पनि यति मजाको बनाउनु रहेछ। यो चाहिँ तर बिउ राख्नु भएको हो कि कसो?
होइन, अब यहाँनिर खाने बेला भयो, यतातिर खाइसकेको यो ब्रोकाउलीको झारी
लु यो तराईको ठाउँमा चाहिँ विशेष गरी तराईको ठाउँमा भन्नाले हाम्रो ठाउँमा चाहिँ तराईको उदयपुर आमसाल बसा भन्ने ठाउँमा चाहिँ आमसाल बसा मात्रै नभएर हाम्रो यो वडा नम्बर क्षेत्रमै यो छतको खेती सुरुवात गर्ने क्रान्ति ल्याउने हाम्रो काका होला है अहिले।
खाइसक्नु भयो खाइसक्नु। पछि तल पनि लोकलै हो, हाइब्रिड चाहिँ यो
आँपको बिरुवा पनि बनाइहाल्नु भएको रहेछ, यता केराउ पनि फलाइहाल्नु भएको छ।
केराउ त कति ठुलो
ए दारिम पनि रहेछ, ड्रागन फ्रुट पनि रोपिहाल्नु भएको रहेछ। यी
फलाउनु भएको खाली गर्नु भएको रहेछ, पछि पक्कै थियो अरे अब।
ड्रागन फ्रुट कहाँ रोपेर, ड्रागन फ्रुट रोपेर मात्रै हो र यी माथितिर छाता पनि लगाइदिइसक्नु भएको रहेछ कति मजाले।
माथि
लु कोपाको अर्ग्यानिक मोटर चाख।
ए
ए मुला गमलामै सबै थोक फलाउनु भएको रहेछ है। राम्रो, हाम्रो आमाभन्दा कमी हुनुहुन्न रहेछ। ब्रोकाउली यो रुखे टमाटर हो काका? होइन रुखे टमाटर त कति रोप्दा पनि हुँदैन, मरिहाल्यो भन्नुहुन्थ्यो त हाम्रो आमाले, त भएछ त। यो जाडो सिजनले हो कि काका? अनि यो ब्रोकाउली चाहिँ कति राम्रो कि कहाँ ल्याउनु भएको बिउ? नेक्स्ट इयर चाहिँ म पनि छतमा रोप्नु पर्यो। ए
त्यसलाई मारेर
हाम्रो काकाले त राम्रो लो के जाति त है। ए बासै नि हाम्रो काकाको खेती देखेर मलाई नै रहर लाग्यो।
अनि यो आउँदाखेरि लकडाउनमा कामै गरेर अनि
यो आलु खन्ने हो भने यहाँ कति फलेको होला, आलु पनि रहेछ।
आलु राम्रै फलेको थियो। मैले यहाँ दुई तिनवटा बोरामा लगाएको थिएँ। यो गोटोहरू
यो आलु यसरी बोरामा चाहिँ काका, तर मैले पनि रोपेको छु नि काठमाडौँमा। म पनि पछि पछि तपाईँको छोरी नै हुँ जस्तो पो गर्दैछु त अहिले त।
म हामी सधैँ हेर्छु नि त।
यहाँ पनि कति मजाले खन्ने बेला भइसकेको छ है काका, छिटिँदैछ जस्तो। गाजरहरू कस्तो राम्रो।
तरकारी पनि
काका यो के को मल मिसाएर बनाउनु भएको तपाईँले?
मल सबै गाईबस्तुको गाईको मल।
ठुलो उदाहरण प्रेरणादायी काम गर्नुभएछ है। खेतीपाती नहुनेलाई छतैमा पनि गरेर यसरी सागसब्जी फलाएर खान सकिन्छ भन्ने एउटा पाठ पनि भयो हाम्रो गाउँमा होइन काका? हुनु त यहाँनिर जग्गा जमिन नभएको मान्छे त कोही पनि छैन तराईमा, पातलो बस्ती, जग्गा जमिन धेरै, तैपनि बसी बिहालाई बुढाबुढीलाई एउटा आइडिया पनि जेनेरेट गर्नुभएछ है तपाईँले। ल खुसी लाग्यो। ल हाम्रो काकाको छत खेती हेरेर मनै फुरुङ्ग भयो, एकदम आनन्द लाग्यो घुम्न डुल्न। सानै भए पनि यहाँदेखि सुरु भएर यता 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 अनि यताबाट यता यसै गएको रहेछ।
भिन्डीहरू होइन, अब गर्मीको तरकारीहरू त्यता बोडी बैगुनहरू सबै
तर यति स्पेसमै पनि कति धेरै फलाउनु भएको के, काँक्रा, लौका, सिमी, प्याज, लसुन, ब्रोकाउली, धनियाँ, ओ my God सबै छ। अझ हुँदा हुँदा चुचे करेला पनि के, यो त तराईमा हुन्छ जस्तो लागेको थिएन मलाई, पहाडमा हुने चिज होला जस्तो लागेको थियो त यहाँ तराईमा पनि फल्दो रहेछ कति मजाले। यहाँ कति मजाले यहाँ चिचिलाहरू लागिरहेछ।
स्ट्रबेरी
हाम्रो काकाले भन्नुभएको यो चाहिँ साह्रो जाति हो, चोरी पनि दिँदैन अरे, बाख्राले पनि खाँदैन अरे, गाई गोरुले पनि खाँदैन अरे।
कुखुराले खाँदैन,
कुखुराले खाँदैन अरे। यतातिर स्ट्रबेरी पनि पो रहेछ, फल्नु लागेको रहेछ। ल काकाको एउटा आइडिया मैले पनि लिएँ है। यो तिरपालको अरे, यो बाँस चाहिँ कहाँबाट दिमाग पनि चलाउँछ। यो तिरपालको अरे काकाले भन्नुभएको, खास तिरपाल किनेर लिएर कटिङ गर्नुभएको अरे काकाले। बिचरा काकीले यी कति देखो गरेर यहाँ सिलाइ हान्नु भएको छ। यसरी सिलाइ गरेर यी सबै सबै मिल्लो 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 यसरी आमामामा हेर। अब चाहिँ काठमाडौँ गएर मेरो पनि आइडिया यही होला जस्तो छ अब चाहिँ। ल गमला किनिराख्नु भन्दा यसले वेट पनि भएन है, थप्ला भारी पनि भएन। अनि धान सान रोप्ने सबै भर्नु भएको रहेछ बोरा चाहिँ। ल काकाको कौसी खेतीहरू साह्रै खुसी लाग्यो अब झरीमै त।
बोराहरू चाहिँ
ए यता पनि पो रहेछ, काकाको यता पनि रहेछ। सिमी फलाउनु भएको छ एक भारी, फेरि त्यस्तै राम्रो राम्रो के राम्रोसँग फलेको सिमी पनि। यता चाहिँ किचन रहेछ काका काकीको, कति राम्रो बाँसको ऱ्याक कलर गर्नुभएको रहेछ। अनि यता किचन कति राम्रो बनाउनु भएको रहेछ। ओ my God, I love मेरो काकाको घर। अब हेर्नु परेन, कहिले 7 वर्षमा, कहिले 6 वर्षमा, कहिले 3 वर्षमा, छिटो आएको भनेको यसपालि 3 वर्ष।
3 वर्ष
अनि बल्ल बल्ल आएको बेला अनि काकाको काकीको सबैको घर डुल्नु घुम्नु परेन त अनि यहाँ वार्तालाप गर्नु पर्यो, भलाकुसारी गर्नु पर्यो।
पऱ्यो पऱ्यो।
सुजना अनि मसाला यहीबाट हामीले धेरै धेरै सम्झिन्छौँ। सम्झना त सधैँभरि नै हो, तर आज स्पेसल सम्झना भनेको आज है यहाँबाट।
एकदम।
सुजना भनेको चाहिँ यता काकाको छोरी, अनि काठमाडौँमा हुँदा त अब म्यासेन्जरमा वार्तालाप भइ नै रहन्थ्यो। अहिले यहाँ आइकन अलिकति पातलो भएको छ कुराकानी, नेट पनि राम्रो नचल्नाले गर्दा।
ठिकै छ, धेरै वर्षपछि भेट भएको छ छोरीसँग।
अब काका भतिजिनीको
अब जे होस् गफ गफ गर्नुपर्छ आज होइन। अब आज खाना खाने यतै खाने, अनि त्यहाँदेखि
खानासाना यतै खाने चाहिँ होइन कि काका, उहाँ पाहुना चाहिँ आउँछ, खाना पकाउनु चाहिँ पुग्नु पर्ने छ अहिले।
अब न भोलि खानुपर्छ।
आमामा बब्बाल बब्बाल रहेछ, पुरा दुईवटा रेस्लर रहेछ नि त यहाँ, खतरा। लु हाम्रो काकीलाई बिदा माग्दै हिँड्यौँ हामी, लाग्यौँ।
हस् त।
लु है काकी, नमारे बाजे दैवले साझै फेरि भेट हुन्छ। मेरो जहिले त्यही हो डाइलग चाहिँ। हस् काकी, हामी यहाँ उ गर्छौँ नि सल्लाह। हाम्रो काकाको करेसा बारी घुमेर फेरि अर्को करेसा बारीतिर लानु आँट्नु भएको छ मलाई। हाम्रो काकाको अर्को करेसा बारी आइपुग्यौँ है। आमामा कति मजाले ल अर्ग्यानिक टमाटर। लु ए हाम्रो काकाको यहाँदेखि लिएर उहाँ काठमाडौँतिर चाहिँ पुरा टनेला लाएर टनेला मुनि रोप्छ, यहाँ चाहिँ टनेला बिनै यस्तो मजाले लाउनु भएको रहेछ। ल हाम्रो यो चाहिँ यता परदेखि लिएर यता माथि माथि त्यो भैँसी चरेको यो जङ्गलको पाखाहरू, यो जङ्गली पाखाहरूदेखि लिएर माथि माथि त्यो घरदेखि सिधा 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 यता तलतिर हाम्रो खेत। यो चाहिँ हाम्रो त के भनौँ, मेरो माइतीहरूको भन्नु पर्ला। यहाँनिर आलु रोपेर ए खतरा गर्नुभएको रहेछ, खनी पनि सक्नु भएको रहेछ। म पो ढिलो आएछु उसिनी खानु। अर्को काकाको घर आइपुग्यो फेरि। काका नातिनी कोपा के गर्नुहुँदैछ?
के
हँ?
फिल्म?
ए मेरी बा, बुढो मान्छेहरू पनि फिल्म हेर्छ त कहीँ?
बुढो भएर बुढा पनि मार्यो,
हाम्रो काका यहाँ फिल्म हेर्नुमा व्यस्त हुनुहुँदो रहेछ, गनगनिँदै हेर्दै गर्नुहुँदैछ।
बुढा पनि मार्यो, बुढी पनि मार्ने भयो।
भिलेनले बुढाबुढी मारिदियो अरे र यता व्यस्त हुनुहुन्छ हाम्रो काका।
हाँसिदेऊ हाँसिदेऊ, खै हाँसेको?
कति हेर्छ म खै त हाँसेको आमै।